उहाँ हाम्रो दिदीको नाम के अरे? तपाईँको हाम्रो दिदीलाई चाहिँ हिजो होइन कुटपिट भएको हाम्रो माथि 13 नम्बर धरान 13को के भन्छ सूर्य मार्गमा उहाँको कुटपिट हुँदाखेरि उहाँ एकदम अहिले गम्भीर रूपमा चाहिँ उहाँ हस्पिटलमा हुनुभएको छ। अनि उहाँको अवस्था चाहिँ अब के कस्तो छ उहाँसँग हामी जानकारी लिएर अनि हामीले इलाकासँग हामी बुझाउनेछौँ। दिदी, तपाईँको अवस्था कस्तो छ? तपाईँलाई कस्तो भइरहेछ?
मलाई सास फेर्न एकदम गाह्रो भइरहेछ अनि यो जिउहरू सबै दुखेछ, घाँटीहरू दुखेछ,
घाँटीहरू दुखिया छ, जिउ दुखिया छ, अनि सास फेर्नु तपाईँलाई गाह्रो भइरहेछ।
घाँटी जिउ छ, सास फेर्न एकदम गाह्रो भइरहेछ। यी यस्तो मेसिनहरू लगाइरहेछ,
यो अब उहाँको शरीरमा चाहिँ अब यस्तो यस्तो यो मेसिनहरू लगाइएको छ। अनि उहाँको अवस्था एकदम गम्भीर भएको उहाँले जानकारी गराउँदै हुनुहुन्छ। अनि अरू तपाईँलाई कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ?
मलाई गाह्रो भइरहेछ, गाह्रो भइरहेछ,
गाह्रो भइरहेछ। अनि अब ठिकै छ, यो उहाँको शरीरमा आइरहेको हाम्रो तारहरू हो। अनि उहाँको चाहिँ शरीर यसरी आइरहेको छ, यो तारहरू यसरी छ। अनि पुलिस प्रशासनसम्म यो चाहिँ अब एउटा प्रमाणको लागि यति बेला रिपोर्टको लागि चाहिँ नि हामीले यो भिडियो गरिरहेको छौँ। उहाँको यो भएको छ। ठिकै छ। उहाँको तपाईँको अब यो रिपोर्टिङ चाहिँ हामी पर इलाकामा लगेर उयो गर्छौँ। तपाईँलाई भने चाहिँ अहिले गाह्रै छ, तपाईँको सास फेर्नु भएको छैन, अनि अरू के के भएको छैन?
अलिक गाह्रै छ। घाँटीहरू सबै दुखेछ, जिउहरू टाउकोहरू सबै दुखिरहेछ।
टाउकोहरू दुखिरहेछ। तपाईँलाई निकै निकै चोटपटक हुने गरी कुटा खानुभयो
बेसरी कुटेको सबै 30जना महिलाहरू आएर चाहिँ मलाई एक्कासी तानेर चाहिँ कुटेको।
एक्कासी? तपाईँलाई केही जानकारी नभइकन, केही विवाद नभइकन तपाईँ घरमा बसिरहेको अवस्थामा आएर तपाईँलाई कुटपिट भयो।
तानेर त्यतिकै एकैचोटि हात लगाएर कुटेको हो। 30जना, 30-35जना थियो होला लगभग, धेरैजना थियो।
पक्कै पनि यसरी चाहिँ आफ्नो आफू बसिरहेको घरमा आएर उहाँलाई एकदम गम्भीर रूपले चाहिँ कुटपिट भएको अवस्था छ। त्यसो भएकोले गर्दा न्याम के हो, न्याम कसको लागि छ, न्याम कानुन कसको लागि हो, यो चाहिँ एकदम छानबिन हुनुपर्ने जरुरी इम्पोर्टेन्ट कुरा हो। त्यसो भएकोले गर्दा हाम्रो कानुनी रूपमा नै उहाँको छानबिन गरेर कानुनी दायरामा लिएर उहाँलाई कडाभन्दा कडा कारबाही गरिपाउँ भन्नुहुन्छ है तपाईँ?
हजुर, दह्रो कारबाही गर्नु।
उहाँलाई दह्रो कारबाही गर्नु पर्यो। ल ठिक छ अब।